अधिकांश योजना कार्यान्वयन भइसकेको इकाइ प्रमुख डबलबहादुर बोहराले जानकारी दिएका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहत रहेको यस इकाइले पर्यटन सम्बन्धी योजना बनाउने र बजेट विनियोजन गर्ने जिम्मेवारी पाएको छ। तर चालु आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले यस इकाइलाई पर्यटन पूर्वाधार विकासका नाममा 305वटा टुक्रे योजना दिएको छ। यी मध्ये करिब 27वटा शीर्षक आन्तरिक खरिद, गोष्ठी, भ्रमण र सेमिनारसँग सम्बन्धित छन्। प्रदेश सरकारले भने गोष्ठी, सेमिनार, भ्रमण तथा 10 लाख रुपैयाँभन्दा कम बजेट भएका योजना कार्यान्वयन नगर्ने निर्णय गरेको छ। यस्तै उपभोक्ता समिति मार्फत पनि योजना कार्यान्वयन नगर्ने नीति लिएको छ। प्रदेशमा पर्यटन विकासको सम्भावना हुँदाहुँदै पनि राज्यबाट पर्याप्त लगानी नभएको भन्दै स्थानीयवासीले गुनासो गर्दै आएका छन्। प्रदेश संरचना बनेपछि पर्यटन पूर्वाधार विकास हुने अपेक्षा गरिए पनि अधिकांश बजेट मन्दिर, चर्च र मस्जिद निर्माणमै खर्च हुँदै आएको आरोप लागेको छ। चालु आर्थिक वर्षमा पनि 300 भन्दा बढी योजनामध्ये धेरैजसो धार्मिक संरचना निर्माणमा केन्द्रित छन्। प्रदेश सरकारले पहाडका कुल देवताका मन्दिर कैलाली र कञ्चनपुर सार्न समेत बजेट छुट्याएको छ। चालु आर्थिक वर्षमा मात्रै यी जिल्लामा 10 लाख रुपैयाँका सयौं योजना कुल देवता मन्दिर निर्माणका लागि राखिएका छन्। पर्यटन पूर्वाधारका 300 योजनामध्ये कैलालीमा 93 र कञ्चनपुरमा 35 योजना रहेका छन्। पहाडी जिल्लातर्फ बैतडीमा 45, अछाममा 27, बझाङमा 39, दार्चुलामा 22, डोटीमा 22, डडेलधुरामा 16 र बाजुरामा 6वटा योजना समावेश छन्। यी योजनामा न्यूनतम 10 लाखदेखि अधिकतम 1 करोड 50 लाख रुपैयाँसम्म बजेट विनियोजन गरिएको छ। प्रदेश सांसद शिवसिंह ओलीले पर्यटन गुरु योजना र प्रदेश पर्यटन नीति विपरीत टुक्रे योजनामा बजेट विनियोजन गरिएको आरोप लगाएका छन्। उनले कोटेसन मार्फत योजना कार्यान्वयन गर्दा सेटिङ हुने सम्भावना रहेको भन्दै विरोध जनाउँदै आएका छन्। चालु आर्थिक वर्षमा 10 लाख बजेटका मात्रै 209 योजना रहेका छन्। यी योजना कोटेसन मार्फत कार्यान्वयन गरिने इकाइ प्रमुख बोहराले बताएका छन्। उनका अनुसार 10 लाखभन्दा बढी बजेट भएका योजनामा विद्युतीय टेन्डर प्रक्रिया अपनाइनेछ।